वी सेल ओभर कम नामक कालेबुङको एक सक्रिय गैरसरकारी संस्थाले दार्जिलिङ पहाड तराई डुवर्स क्षेत्रका चियाबगान बस्ती अनि वनबस्तीका ग्रामीण नागरिकहरूको निम्ति माहमारीको समय केही त मानवीय कार्य गर्नु नै पर्छ भन्ने उद्देश्य राखेर आज मिरिक आइपुगेका छन्। संस्थाका सदस्यहरूले मिरिक महकुमाको बुन्कुलुङ बस्ती, फुवागडी, सौरेनी, मरमा मिरिकको विभिन्न स्थानहरूमा कोविड माहमारीको आपतकालीन स्थितिमा आम जनतालाई अभावसँग जुझ्न नपरोस् भन्नुको खातिर अक्सिमिटर, PPE kits, hand sanitizer, ग्लुकोमिटर लगायतका सामग्रीहरू उपलब्ध गराएका छन्। आगामी दिनहरूमा पनि अझ सक्रियताको साथमा मानवीय कार्य गर्ने प्रतिबद्धता वी सेल ओभर कमका सदस्यले जाहेर गरेका छन्।
र नमस्कार हजुरहरूलाई है। र आज हजुरहरू कालिम्पोङबाट मिरिक आइपुग्नु भएको छ है, सेनिटाइजर, मास्क र अरू पिपी किट्सहरू वितरण गर्दै। र हजुरहरूको कुन कुन क्षेत्र अहिलेसम्म भ्रमण गरिसक्नु भएको छ र यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ सर हजुरहरूको के रहेको छ?
हाम्रो यो जुन चाहिँ समूह छ, समूहको नाम वी सेल ओभर कम हो। वी सेल ओभर कम समूह चाहिँ खासैमा यो जुन चाहिँ कोभिड सेकेन्ड वेभ आएको छ र सेकेन्ड वेभले गर्दामा कमान बस्ती र रुरल ठाउँहरूमा जस्तो प्रकारले प्रकोप गरेको छ र जस्तो प्रकारको इफेक्ट भएको छ, त्यसले गर्दामा चाहिँ हामीले केही न केही गर्नुपर्ने रहेछ। दार्जिलिङ तराई डुवर्सको कमान बस्ती वनबस्ती क्षेत्रमा हामीले सहयोग पुर्याउनु पर्ने रहेछ। त्यहाँनिरको भलिन्टियरहरूलाई हामीले इक्विप गर्नुपर्ने रहेछ। किनभने यहाँनिर के भइरहेको छ भन्दाखेरि इच्छा हुन्छ काम गर्ने, सहयोग गर्ने, तर प्रोटेक्टिभ किट नभएको कारणले गर्दामा, हातमा सेनिटाइजर मास्कहरू नभएको गर्दामा, पिपी किट नभएको कारणले चाहिँ सबैजना डराइरहेका छन्। र हामीले चाहिँ यो रिलिफ मेटेरियल चाहिँ मेनली यो भलिन्टियरहरूले इक्विप गर्ने, ताकि भोलिको दिनमा अझै यो तीव्र अवस्था भयो भने चाहिँ त्यहाँको लोकली भोलिन्टियरहरू नै एक्टिभ भएर तिनीहरूले नै यो कोरोनाको विरुद्धमा यिनीहरूले लड्न सकोस् भनेर चाहिँ हामीले यो रिलिफ काम गरेको हो। हामीले अहिलेसम्म 41-42वटा टी गार्डन र वनबस्तीहरूमा हामीले यो रिलिफको सामान भोलिन्टियरहरूलाई इक्विप गर्ने हामीले कार्यक्रम गरिसकेका छौँ। यो दार्जिलिङ तराई डुवर्स क्षेत्र र कालिम्पोङ हिल्समा पनि हामीले धेरै ठाउँमा यस्तो गरिसकेका छौँ।
र कुन कुन सङ्घ संस्थाहरूसँग अहिले मिरिकमा चाहिँ भेटघाट गरिसक्नु भएको छ?
हामीले त्यस्तो प्रकारले गाउँमै समाज हुन्छ, गाउँको समाज भयो, कोही युथ क्लबहरू हुन्छ, सानसानो यस्तो एनजिओहरू हुन्छ जसले चाहिँ फन्डिङहरू पाएका हुँदैन।
हजुर।
ठुल्ठुलो एनजिओको आफ्नै फन्डिङ हुन्छ, ठुल्ठुलो एनजिओलाई हामीले ट्याकै दिएका छैनौँ यो रिलिफ। सानसानो गाउँका युथ क्लबहरू हुन्छ, हामीले यस्तैहरूसँग कनेक्ट गरेर नन पोलिटिकल जसले काम गरिरहेका छन्, गाउँको समाज भयो, यस्तो गुडविलमा काम गरेका सानसानो संस्थाहरू, समाजहरू, यस्तै मान्छेहरूलाई कन्ट्याक्ट गरेर यिनीहरूकै हातमा हामीले यो गरेर यिनीहरूले आफ्नो आफ्नो गाउँमा डिस्ट्रिब्युसन गरिरहेका छन्।
र तपाईँहरूले के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ आम जनताबाट?
अहिले जस्तो बेला म एक्जाम्पल भन्छु है, हाम्रो बाख्राकोटबाट एकजना दिदी, 70 वर्षीय दिदीले उहाँको जुन चाहिँ वृत्ति भत्ता हुन्छ ओल्ड एज अलाउन्सबाट चाहिँ 500 रुपियाँ हामीलाई अस्ति घरमै आएर दिनुभएको छ। अन्त यस्तै प्रकारको स्मल जेस्चर्सहरू जस्तै मान्छेहरूको हुन्छ, पहिला लगाएको लुगाहरू मजाले धोएर त्यो फेरि यिनीहरूले सेल गरेर त्यो पैसाहरू डल्लै डोनेसनको लागि हालिदिइरहेको छ। र यस्तो यस्तो प्रकारको जस्तो कि किताब घर एउटा पब्लिकेसन, तिनीहरूले आफ्नो पब्लिकेसनबाट 10% पैसा हामीलाई यहाँनिर दिन्छु भनेर हामीलाई प्रमिस गर्नुभएको छ। र यस्तो प्रकारले हामीले जनसाधारणबाट हामीले एकदमै राम्रो प्रकारको सहायता पाएका छौँ र यो सहायताले नै लिएर हामीले यो एउटा यो कोरोनाको विरुद्ध हामीले यो सामूहिक रूपमा, सामाजिक रूपमा यो लडाइँ गरेका छौँ र यो अझै पनि भविष्यमा आउँछ भन्ने हामी त एक सोचाइमा छौँ हामी।
र कसैले यो अब हाम्रो दर्शकवृन्दले है, कसैले हेर्नेहरूले तपाईँहरूलाई सहयोग गर्नु चाहनुहुन्छ भने त्यो तपाईँहरूसँग कसरी रिच गर्नु सक्नुहुन्छ?
ए हजुर, हामीले जुन चाहिँ फेसबुक पेज छ हाम्रो वी सेल ओभर कमको, त्यहाँनिर हाम्रो कन्ट्याक्ट नम्बर दिएका छौँ 5वटा, र यहाँनिर पनि आइडेन्टिटी कार्डमा मेरो नम्बर पनि छ 8617837820 मेरो कन्ट्याक्ट नम्बर हो र मलाई पनि डिरेक्टली कन्ट्याक्ट गर्दाखेरि हुन्छ। र हामी त्यस्तै प्रकारले कन्ट्याक्ट नम्बरबाट गर्दाखेरि चाहिँ होम आइसोलेसनको पेसेन्ट्सहरू हुन्छ, तिनीहरूलाई डक्टरसँग सम्पर्क गराउने। हाम्रो यो अनलाइन यो ग्रुपमा चाहिँ हामी केवल भोलिन्टियरहरू मात्रै छैन, यसमा डक्टरहरू छ, यसमा मेन्टल साइकोलोजिस्टहरू छ, यसमा विभिन्न तबकाका विभिन्न मान्छेका लयरहरू हुनुहुन्छ र जुनै प्रकारको समस्याहरू भए पनि हामी त्यस्तो मान्छेहरूसँग कनेक्ट गराएर चाहिँ हामी विभिन्न समस्याहरूलाई समाधान गर्ने एउटा यो हाम्रो समूह रहेको छ। हामी यस्तै प्रकारले नै हामीलाई कन्ट्याक्ट गर्दाखेरि हुन्छ। हाम्रो यो फन्ड चाहिँ हामी कुनै पनि पोलिटिकल पार्टी वा कुनै पनि पोलिटिकल च्यानलबाट हामीले फन्डिङ लिएको होइनौँ। जस्तै कि कोही बाहिर देशमा काम गर्नुहरू हुन्छ, कोही स्टुडेन्टहरू हुन्छ, कोही अहिले अनलाइन काम गरिरहेको छ, के के काम गरिरहेको छ, 500 रुपियाँदेखिको लिएर 100 रुपियाँदेखिको लिएर 2000, 3000, 5000, 10,000सम्म पनि इन्डिभिजुअल मान्छेले यो एकदमै नन पोलिटिकल नेचर भएको मान्छेहरू जसले चाहिँ यो कोरोनाको विरुद्धको यो लडाइँ छ, यो लडाइँको विरुद्ध हामी सबै एकत्रित भएर सामाजिक हामी रूपमा यस लडाइँमा उत्रिनुपर्छ भन्ने सोच भएका मान्छेहरूले हामीलाई फन्डिङ दिएका हुन् र हामीले उसै कारण चाहिँ यो फन्डिङ जति पनि आउँदैछ यो नन पोलिटिकल हो। हामीले यो हाम्रो संस्था पनि नन पोलिटिकल हो। यसैले हामीले यो अनलाइन जुन चाहिँ यो प्लेटफर्म केटो भन्ने प्लेटफर्म हुन्छ, त्यो प्लेटफर्ममा पनि हामीले क्राउड फन्डिङ गरेका छौँ र त्यसमा पनि मान्छेले अनलाइन फन्डिङ गरिरहेका छन्। यसको बारेमा
र पिपी किट, सेनिटाइजर है सँगसँगै के के चिजहरूको वितरण गरिराख्नु भएको छ हजुरहरूले?
हामीले अक्सिमिटर, जस्तो कि अब हस्पिटल अब कोही पेसेन्ट क्रिटिकल भयो अरे बेलुका हस्पिटलमा कन्ट्याक्ट गर्दाखेरि उसको अक्सिजन सेचुरेसन कति छ भनेर डक्टरले पहिला कुरा यो सोध्छ। त्यसको लागि हामीले अक्सिमिटरले चाहिँ हाम्रो बडीको अक्सिजन कन्टेन्ट लेभल बताउँछ र हामीले अक्सिमिटर दिइरहेको छौँ पहिला, त्यसपछि पिपी किट दिइरहेछौँ, त्यसपछि सर्जिकल मास्क वितरण गरिरहेछौँ, त्यसपछि राम्रो प्रकारको N95 mask पनि वितरण गरिरहेका छौँ र त्यसपछि हाइपोक्लोराइट वितरण गरिरहेका छौँ र त्यसपछि सेनिटाइजर पनि वितरण गरिरहेका छौँ, त्यहाँदेखिको ग्लोभ्स, त्यहाँदेखिको ब्लड प्रेसर मसिन, त्यहाँदेखिको ग्लुकोमिटर, यस्तो समस्त बेसिक नेसेसिटी जुन चाहिँ सरकारले गर्नुपर्ने थियो यो कुराहरू हामीले यस्तो समयमा सरकारले नगर्नु सकेको तात्पर्यमा यो अवस्थामा हामी यो सामाजिक स्वयं हामीले स्वयंसेवक हामी एउटा भोलिन्टियर भएर हामी समाजको हितको निम्ति अगाडि आउनुपर्छ भनेर हामीले यो कुराहरूको वितरण गरिरहेका छौँ।
र सम्पूर्ण पहाडका जनताहरूलाई है तपाईँहरूले के मेसेज दिन चाहनुहुन्छ?
अहिले यस्तो यो महामारी चलिरहेको छ, महामारीलाई हामीले सामाजिक रूपमा हामीले लडाइँ गर्नुपर्छ, यसलाई छुवाछुत गरेर हुँदैन। प्रथमतः म यो भन्न चाहन्छु कि जसो गाउँघरमा यदि कोही पोजिटिभ भएको छ भने या कोही सङ्क्रमित भएको छ भने यी मान्छेहरूलाई छुवाछुत गरेर होइन, यी मान्छेहरूलाई बरु डिस्टेन्स राखेर भए पनि फिजिकल डिस्टेन्स राख्ने हो, तर सामाजिक दूरी गर्ने होइन। फोनमा तर फोनको मार्फत हुन्छ कि यिनीहरूलाई मेन्टली यिनीहरूलाई सपोर्ट गर्नुपर्छ। यिनीहरूलाई कोरोना यो जुन चाहिँ महामारी छ, यो कोरोना महामारीको रिकभरी रेट त राम्रै छ नि त, अहिलेको समय हेर्दा रिकभरी रेट राम्रै छ, तर कतिजना मान्छेहरू कुनै कस्तो अवस्थाले गर्दामा यहाँनिरको हेल्थ सिस्टम राम्रो नभएको कारणमा एम्बुलेन्स टाइममा नपाएर, अक्सिजन राम्रो टाइम नपाएर कतिजनाको मृत्यु भइरहेको छ। यो केसेसहरूलाई हेरेर एक प्रकारको यहाँनिर समाजमा एउटा इन्टरनेटमा स्पेसली फेसबुकतिर के भइरहेको छ भने अप्ठ्यारो स्थिति भइरहेको छ कि यो यिनीहरूलाई हेल्प गर्नु हुँदैन, यिनीहरूलाई छुवाछुत गर्नुपर्छ भन्ने यस्तो प्रकारको जुन चाहिँ यो भइरहेको छ यो चाहिँ नगर्ने हो। फर्स्ट अफ अल चाहिँ यो भन्न चाहन्छु कि यो छुवाछुतको जुन चाहिँ परम्परा छ अहिले समय हो हामी एकअर्काको हात पक्रेर एकअर्काको सहायताको लागि अगाडि बढ्ने, प्रथमतः यो भन्न चाहन्छु। र सेकेन्ड म के भन्न चाहन्छु कि गाउँको समाजको युथहरू जति पनि छ, युथहरू यो हाम्रो भविष्य हो, हाम्रो समाजको भविष्यको चाहिँ युथ चाहिँ एउटा एकदम इम्पोर्टेन्ट एस्पेक्ट हुन्छ। त्यसो युथहरूले अलिक भिजिलेन्ट भएर गाउँमा है अब्जर्भेन्ट भएर यो कुराहरू बुझेर कतिजना सङ्क्रमित छ यिनीहरूलाई कसरी हेल्प गर्नु सकिन्छ, प्रिकसन लिएर कसरी हेल्प गर्नु सकिन्छ, यो कुराहरूको लागि अगाडि बढिदिने। र अर्को कुरा चाहिँ एकदम होहल्लामा नगएर एकदम अब्जर्भ कतिवटा कुराहरू डक्टरहरूको कुराहरूमा भनेर डक्टरहरूको कुरा सुनेर अब्जर्भेन्ट भएर राम्रोसँगले समाजको निम्ति एकदमै अगाडि आएर आफ्नै गाउँ समाजको निम्ति काम गरिदिने हामीले यो यहाँबाट सुझाव अनि यहाँनिर हामीले यो रिक्वेस्ट गरिरहेको छ सबैजनालाई।